Unisex Salon open now in your town, Kalimpong. Get clean and hygienic. Provide quality products, trained professionals, latest techniques and styles. Especially for professional hair treatment and professional skin care treatment. Our special offer going on, limited charges. So visit Profile Lounge Saloon opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. Contact expert Ujjwal Rana. Profile Lounge Unisex Salon, newly open in your town, Kalimpong.
आफ्नो संसदीय क्षेत्रको भ्रमणको क्रममा दार्जिलिङका सांसद राजु विष्टले आइतबार दार्जिलिङ सोनादा निवासी गोर्खाल्यान्ड शहीद टासी भुटियाको घरमा गएर परिवारका सदस्यहरूसित भेट गरे। शहीद टासी भुटियाकी दिदी अनि परिवारका अन्य सदस्यहरूले यस दिन सांसदलाई स्वागत जनाएका थिए। शहीदकी दिदीले सांसद विष्टसित सोझो संवाद गर्दै 105 दिनको गोर्खाल्यान्ड आन्दोलन अनि बन्दको अवधि भारतीय जनता पार्टीले केही नबोलिदिएको अनि केही नगरिदिएको बारे गुनासो गरिन्। त्यतिबेला उनका भाइ लगायत 11 जना गोर्खाहरू बङ्गाल पुलिसको गोलीको शिकार भई शहीद बनेका घटनाहरूबारे सविस्तार बताउँदै दिदीले आफ्नो भाइ लगायत सम्पूर्ण शहीद अनि सम्पूर्ण गोर्खाहरूले न्याय पाउनुपर्ने सांसद राजु विष्ट समक्ष अपिल गरिन्। जवाफमा सांसद विष्टले गोर्खाल्यान्ड आन्दोलनको समयमा बीजेपीले केही नगरेको होइन, तर सम्भवतः सही रिपोर्ट नदिएको कारण नै बीजेपीले आफ्नो कार्यबाट चुकेको हुन सक्ने उनले बताए। उनले शहीद टासी भुटिया लगायत सम्पूर्ण शहीदहरूले न्याय पाउने साथै सम्पूर्ण जातिले नै एक दिन अवश्य न्याय पाउने भरोसा दिएका छन्।
धेरै कोसिस गर्दैछन् यो मुद्दालाई दबाउने, तर म दब्न दिन्न।
हजुर। तर बङ्गाल सरकारले मात्र अत्याचार होइन, त्यति बेला 105 दिनको स्ट्राइकमा त्यति बेला बीजेपीकै यो थियो, तर बीजेपीले पनि त खै एक शब्द बोलिदिनु भएन नि त। त्यति चाहिँ गुनासो छ बीजेपीको। यत्रो हामीले सबैलाई जिताएर पठाएको हो पहिला पनि, अनि बङ्गाल सरकारले मात्र होइन, एउटा बीजेपीले पनि त्यति बेला अलिकति आवाज उठाइदिनु भएको भए, केही त आवाज उठाइदिनु भएन।
केही बोल्दैन।
105 दिनमा खै बङ्गाल सरकारले गरे गरे अत्याचार, त्यसमा बीजेपीले पनि त एक शब्द बोलिदिनु भएन, त्यसमा चाहिँ अलिकति गुनासो छ।
हजुर हजुर, म मान्छु, म बोल्दैछु।
अब तपाईँहरू आइदिनु भयो। हजुर
त्यतिखेर यहाँदेखि हामीहरूका मान्छेले सही रिपोर्ट दिएनन् दिल्लीमा पनि, किनभने केन्द्रमा त्यतिखेर बीजेपीको सरकार थियो।
हजुर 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 हजुर
अगर सही रिपोर्ट सही व्यक्तिले लिएर जान्थ्यो भने यस्तो अवस्था पनि हुने थिएन।
हजुर हजुर
र बङ्गाल सरकारले आज जुन प्रकारको अत्याचार गर्दैछ, मैले पनि देखेँ, इलेक्सनदेखि लिएर अहिलेसम्म देखिरहेको छु म।
हजुर
अनि यत्रो हजुरहरूले खटेर यत्रो दुःख पाउनुभयो र यसको न्याय अवश्य हुन्छ।
हजुर, यसको न्याय चाहिँ पाओस् सबै। हामी दार्जिलिङको पहाड जनतालाई चाहिँ सबैले न्याय चाहिँ दिनैपर्छ, तपाईँले न्याय दिलाइदिनै पर्छ।
त्यति नै भन्न म आएको, त्यति नै भन्न आएको।
तपाईँलाई त्यही कारण नै विश्वासले नै तपाईँलाई आफ्नो नेपाली जाति भनेर उठाएको, तपाईँले चाहिँ यसको मान चाहिँ राखिदिनुहुन्छ होला, तपाईँले गरिदिनुहोस् जति सक्दो।
हजुर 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 हजुर,
तपाईँले पनि हाम्रो पहाडवासीको यो चाहिँ एकदमै फेरि फेरि पनि सबै शहीद मात्रै नभन्नुहोस् न, शहीदमा मात्रै हामीले खदा चढाउने काम चाहिँ नगर्नु न।
त्यही हो मेरो काम पनि त्यही हो। मैले केही पार्टी गर्नु छैन, मैले केही बनिनु भन्ने छैन, म आफ्नै मान्छेको लागि आएको।
हजुर, एउटा हजुर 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 हजुर, आफ्नै मान्छेको लागि चाहिँ हजुर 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 हजुर
त्यही भएर मेरो केही बेगेज पनि छैन, मैले केही बनिनुपर्छ भन्ने पनि छैन। तर जति अन्याय भएको छ तिनीहरूले चाहिँ न्याय पाउँछन्,
न्याय चाहिँ पाओस् न। हजुर, त्यही भनेर
त्यो चाहिँ ढिलो होस् या छिटो होस्,
अरूभन्दा ठुलो चाहिँ न्याय चाहिँ पाओस् न, त्यति नै हो।
सरले त्यो चाहिँ हेरिदिनुहोस्।
सबैले
त्यो चाहिँ
न्याय
न्याय चाहिँ पाओस्।
हेरिदिनुहोस्,
पाओस्, सम्मान पाउन्।
अब हाम्रो मात्रै होइन,
सबै शहीदले नै पाओस्,
सबै 11 जना शहीदले नै न्याय चाहिँ पाओस् सर, त्यति नै हो।
त्यही सबै।
तपाईँले ढिलो होस् छिटो होस्।
त्यति चाहिँ गरिदिनुहोस् न तपाईँलाई त्यही।
मैले भोलि सबै शहीद परिवारलाई तल बोलाएको छु कार्यक्रममा,
हजुर सर, हजुर।
हजुर, तपाईँ आइदिनु भयो, एकदम खुसी लाग्यो।
सबैलाई खुसी लाउनको लागि।
तपाईँ एउटा नेपाली दाजु भएर।
नआत्तिनु, आफ्नै मलाई पनि भाइ नै सोच्नु हजुरले है।
हजुर हजुर हजुर, तर पनि तपाईँको पनि भाइ सम्झेर यो अब आवाजलाई चाहिँ अलिकति तेजीले उठाएर हामी सबै शहीदले न्याय पाओस्, दार्जिलिङ पहाडवासीले नै न्याय पाओस्।
हजुर हजुर,
किन हामी शहीदले मात्रै न्याय पाओस् होइन, हामीले एउटा हाम्रो पनि एउटा सठिक ढङ्गले न्याय पाओस् न। हामी सबैले हामीले जुन चाहना छ हाम्रो गोर्खाको, त्यो चाहना चाहिँ पुरा होस् न, त्यति नै हाम्रो लागि हामीलाई त्यो भइपुग्छ। कसै शहीद चाहिँ एउटा काम पाउँछु कि भनेर शहीद हुँदैन, काम पाउनुको लागि मरेको हुँदैन। काम त कुनै चिज होइन नि त, जब एउटा आफ्नो चिनारीको लागि आफ्नो माटोको लागि लडेको हुन्छ नि त, केही हाम्रो पनि एउटा अस्तित्व रहोस् न, केही नभएको जस्तो बङ्गालको अत्याचारमा चाहिँ दबिनु नसकोस्, कसैले आवाज उठाउन नसकोस्, यसरी नै हामीलाई हिला होचो थिचो नहोस् भनेर नै त शहीदले एउटा बलिदान दिएको हुन्छ। शहीद त त्यसै त बलिदान दिँदैन नि त। शहीदको त एउटा काम भनेर कामको लागि र यस्तोको लागि भनेको हुँदैन नि त।
उनीहरूको ठुलो योगदान छ, हामीहरूको नेताहरूभन्दा धेरै ठुलो योगदान छ।
त्यति चाहिँ तपाईँहरूले पनि अब हाम्रो शहीद सबै पहाडवासीको एउटा यो चाहिँ गरिदिनुहोस्।
अनि धैर्य राख्नु, उनीहरूले जुन कुरा सोचेर हिँडेका थिए त्यो अवश्य पुरा हुन्छ, त्यति भन्न चाहन्छु।
हजुर हजुर हजुर, हुन्छ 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 हुन्छ, हजुर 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 हजुर, शहीदको जितै त्यो।
अनि त्यो चाहिँ हो शहीदको सबभन्दा ठुलो श्रद्धाञ्जली।
अर्कोतिर हिजो शनिबार डुवर्सको जयगाउँमा गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाद्वारा आयोजित एक कार्यक्रममा उपस्थित हुन सांसद राजु विष्ट जयगाउँ पुगेका थिए। अवसरमा स्थानीय अलिपुरद्वारका सांसद जोन बार्ला अनि क्षेत्रीय विधायक विल्सन चाम्पामारी लगायत मोर्चा कार्यकारी अध्यक्ष डाक्टर लोप्साङ लामा अनि जयगाउँ अनि कालचिनीका मोर्चा नेतृत्वहरूको विशेष उपस्थिति रहेको थियो। अवसरमा मोर्चाको तर्फबाट सांसद विष्ट अनि बार्लालाई सम्वर्धना पनि जनाइएको थियो। कार्यक्रमपछि पत्रकारहरूले सोधेका प्रश्नहरूको उत्तर दिँदै सांसद विष्टले एनआरसीबाट देशवासीहरूलाई कुनै खतरा छैन भनी बताए। यदि खतरा छ भने बङ्गलादेशी अनुप्रवेशकारी अनि रोहिङ्ग्या मुसलमानहरूलाई मात्र खतरा छ भनी उनले सोझो बताएका छन्।
रहा था जो गोरखाओं के नाम छूटे हैं आसाम में, उनको चिंता करने की आवश्यकता नहीं है। और सिर्फ गोरखा ही क्यों, बहुत सारे जो बंगाली है उनके भी नाम छूटे हैं, जो आसामी है उनके भी नाम छूटे हैं, वहाँ की बहुत सारी जो है ट्राइब्स है उनके भी नाम छूटे हैं। तो मैं उन सबको कहना चाहूँगा आपके माध्यम से, एनआरसी के कारण किसी भी हिंदुस्तानी का अहित नहीं होगा, क्योंकि हम लोग तार काट के या दीवार फान करके हिंदुस्तान नहीं आए हैं। और एनआरसी से अगर किसी को खतरा है तो जो बांग्लादेश से जो घुसपैठी आए हैं उनको खतरा है, या जो रोहिंग्यास जो है जो आसाम के अंदर में घुसे हैं उनको खतरा है। ये सारा का सारा जो है सुप्रीम कोर्ट के मॉनिटरिंग में हो रहा है। राज्य सरकार कहीं भी पिक्चर में अभी तक नहीं है, केंद्र सरकार भी कहीं भी पिक्चर में नहीं है। तो ये पूरी की पूरी जो है प्रोसेस एनआरसी का सुप्रीम कोर्ट के मॉनिटरिङ में हो रहा है। और अभी जब फाइनल लिस्ट आया उसमें 19 लाख लोग छूटे हैं, तो बहुत सारे जो है जेन्युइन गोरखा या जेन्युइन बाकी समाज के लोग छूटे हैं जो हिंदुस्तानी हैं, उनके लिए अभी जो है 4 महीने का और समय मिलेगा। तो मैं आपके माध्यम से कहना चाहूँगा कि ये जो 4 महीने का समय है, मुझे लगता है जो जेन्युइन हिंदुस्तानी है उन सब के नाम आ जाएंगे। अगर फिर भी उसके बाद छूट जाते हैं नाम, तो फिर ये राज्य सरकार की जिम्मेदारी होगी, केंद्र सरकार की जिम्मेदारी होगी, उनको पहल करके वो हिंदुस्तानी के नाम नहीं छूटे इसके लिए उनको पहल करनी पड़ेगी। और मुझे लगता है उसके लिए ये पहल जरूर होगा।
अच्छा, आप लोग क्या चाहता वेस्ट बंगाल में एनआरसी हो?
बिल्कुल होना चाहिए, क्यों नहीं होना चाहिए। टीएमसी तो जो है वो चाहती है जो है बांग्लादेश से घुसपैठी आए और हमारी यहाँ की जो है भौगोलिक स्थिति को खराब करें। वो रोहिंग्या को भी ला करके सिलीगुड़ी और तराई और पहाड़ में बिछा रहे हैं। तो भैया हम तो यहीं के मूल निवासी हैं, हमारा ये घर है, कोई धर्मशाला नहीं है कि कोई भी मुंह उठा के चल दिया और हमारे धर्मशाला में आके बैठ रहा है। इससे हमारे बच्चों के अधिकार, हमारे अपने अधिकार छीने जाते हैं। और ये एनआरसी की आवश्यकता आसाम के अलावा मुझे लगता है बंगाल में बहुत ज़्यादा आवश्यक है। और मैं ये देख रहा हूँ, ये टीएमसी सरकार इस चीज़ को प्रमोट करती है और इस पूरे जो नॉर्थ बंगाल के क्षेत्र में जो है ये परिस्थिति को बिगाड़ने में बहुत बड़ा हाथ जो है टीएमसी और उनके लोगों का है। और मुझे लगता है अगर यहाँ पे एनआरसी लागू होगा तो यहाँ के जो मूल निवासी है उनको शांति मिलेगी, उनको अपना अधिकार मिलेगा।
यो पर्मानेन्ट सोल्युसनको कुरोहरू गर्नुहुँदैछ तपाईँहरूले। यो पर्मानेन्ट सोल्युसन अहिले लङ पेन्डिङ डिमान्ड दार्जिलिङ तराई डुवर्सलाई लिएर जुन चाहिँ गोर्खाल्यान्ड स्टेटको कुरोहरू छ र यसलाई लिएर चाहिँ अब आशावादी हुनु भने अब यो अलग क्षेत्रमा यता कामतापुर राज्यको कुरोहरू उठ्दैछ, यसलाई कसरी तपाईँको पार्टीले यसलाई ह्यान्डल गर्दैछ?
हेर्नु, म भन्न चाहन्छु, जुन पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा छ, त्यो बीजेपीले आफ्नो मेनिफेस्टोमा सब स्पष्ट तरिकाले लेखेका छ। यो दार्जिलिङ, तराई र डुवर्सका लागि हामीहरू केही न केही स्थायी राजनीतिक समाधान गर्छौँ र मोदीजीमा हामीहरू सबैले हामीहरू मोदीजीमा भरोसा गर्छौँ र म भन्न चाहन्छु, आउनेवाला समयमा केही न केही यसको समाधान अवश्य हुनेछ।
हाम्रो त अहिलेदेखि माग होइन, जबसम्म 2010देखि नै 20% माग र आइरहेछ। अलिकति माथि मुनि छ, तर हाम्रो माग हो 20%। भोलिको दिनमा अगर यो 20% भएन भने एजिटेसन चल्छ, आन्दोलन चल्छ सब बगानमा। जुन प्रकारको परिश्रम हाम्रो मजदुरले दिइरहेछ बगान बगानमा होइन, र यो त्यस हाम्रो परिवार पुरा पूजा यो बोनसको आशामा नै बसिरहेछ र पूजा अगर बोनसमा राम्रो रकम पाएन भने हाम्रो छोराछोरीलाई राम्रो लुगाफाटा किन्नु सकिँदैन होइन, राम्रो मतलब फुर्ती गर्नु सक्दैन, पूजामा आनन्द गर्नु सक्दैन। त्यस कारणले हामीलाई चाहिँ 20% बोनस चाहिन्छ। अगर कम्पनीले जुन प्रकारको उपयोग गर्यो भने भोलिको दिनमा यसको लागि आन्दोलन चल्छ डुवर्समा।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्लाका 13वटै समष्टिहरूमा पार्टीको समष्टि स्तरदेखि लिएर बुथ स्तरसम्म पार्टीलाई सुदृढीकरण गर्ने उद्देश्यले आइतबार कालेबुङ मोर्चा कार्यालयमा एउटा सभा सम्पन्न गरियो। पार्टी केन्द्रीय अध्यक्ष विनय तामाङको अध्यक्षतामा सम्पन्न भएको सभामा पार्टीका जिल्ला समिति लगायत सबै भातृ सङ्गठनका प्रतिनिधिहरू साथै समष्टि कमिटिका पद अधिकारीहरूको उपस्थिति रहेको थियो।
विशेष गरेर पार्टीलाई अलिक सुदृढ अवस्थामा ल्याउनको निम्ति अनि कतिवटा चुनाव पश्चात हामीले समीक्षा सभा गरे पश्चात धेरैवटा रिफर्म्सहरू ल्याउनु पर्थ्यो। त्यसमध्येमा अहिले जुन बुथ लेभल कमिटीहरू दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक सबै क्षेत्रहरूमा बनिँदैछ, यसकै जायजा लिनको निम्ति चाहिँ आज डिस्ट्रिक्ट कमिटी कार्यालय, पार्टी कार्यालयमा यहाँनिर सम्पूर्ण नारी मोर्चा, प्यारेन्ट बडी, युवा मोर्चाको अनि समष्टि कमिटीको प्रतिनिधिहरूलाई लिएर एउटा समीक्षा सभाहरू सबै रखियो। अनि कहीँनिर उहाँहरूले बुथ बनाउँदाखेरि कहीँ गल्ती गरेको छ भने त्यसलाई पनि सच्याउने काम भयो। यसको निम्ति नै पार्टी अफिसमा एउटा सभा राखिएको थियो।
जुन चाहिँ नयाँ सोच र नयाँ विचारले जुन प्रकारले तपाईँले काम एउटा परिवर्तनमा ल्याउनु भएको थियो, यसमा के जुन चाहिँ आजको जुन परिवर्तनलाई नै लिएर तपाईँहरूले के यसमा नयाँ परिवर्तन अझ के थप राख्नु भएको छ?
होइन, अब राजनैतिक परिपाटीमा हेर्नु भयो भने पनि, त्यो परिप्रेक्ष्यमा हेर्नु हो भने पनि पार्टीको जुन चाहिँ रूप हुनुपर्छ त्यो एउटा पार्टीको अर्गनाइजेसन प्याटर्न जो हुनुपर्छ त्यो चाहिँ पिरामिडिकल हुनुपर्छ। अनि चाहे कुनै पनि स्तरको नेतृत्वहरू होस्, उनीहरूले सही सम्मान पाएको हुनुपर्छ। केवल विनय तामाङ र अनित थापाले मात्रै सम्मान पाउने अनि नमस्कार उहाँहरूलाई दुईजनालाई मात्रै गर्ने चाहिँ यो प्रवृत्ति चाहिँ परिवर्तन हुनुपर्छ। र सम्पूर्ण नेतृत्वहरूले नै त्यसरी नै एउटा सम्मान जो विनय तामाङ र अनित थापाले अहिले पाइरहेको छ या उहाँहरूलाई गरिन्छ या जनताबाट उहाँहरूलाई आइन्छ भेट्न, त्यस्तै प्रकारको चाहिँ एउटा साधारण हाम्रो नेतृत्वहरूमा पनि हुनुपर्छ। किनभने हामी यो पार्टी केवल एक व्यक्तिको पार्टी होइन, यो पार्टी समूहले बनाएको पार्टी हो र समूहकै इज्जत हुनुपर्छ, समूहले नै सम्मान पाउनुपर्छ, समूहले नै अधिकार पाउनुपर्छ भन्ने हाम्रो यो सायदै नयाँ सोच र नयाँ विचारको एउटा उयो उपलब्धि होला।
जुन चाहिँ एनआरसीको अहिले जल्दो बल्दो कुरालाई लिएर जुन चाहिँ ओरिजिनल इनहेबिटेन्समा तपाईँहरूले माग राख्नु भएको छ, जुन पोस्टरिङमा पनि देखिरहेछ, यो मानिसहरूले जनमानसले एउटा रियालिटीमा क्षेत्रवासीले कतिवटा कुरामा कन्फ्युजन भएको छ, बुझ्न सकेको छैन, यसलाई कसरी?
होइन, यस्तो हेर्नुहोस्, तपाईँले आसाममा अहिले त आसामको विस्तृत जानकारी त सबै सार्वजनिक भइसक्यो, तपाईँहरूले त्यहाँबाट लिँदा पनि हुन्छ। र एनआरसी जो छ त्यसको हामी विरोधमा छैनौँ, तर एनआरसी लागू गरिँदा जुन प्रकारले प्रक्रिया सुरु गरिएको छ, जुन प्रक्रियाहरूको मापदण्डहरू राखिएको छ, त्यसको चाहिँ हामी विरोध हौँ। अब आसाममा 19 लाखभन्दा ज्यादालाई गर्यो, जसमा गोर्खाहरू 1,63,000 भन्दा ज्यादा भएको छ। अब त्यहाँको रैथानेहरूलाई पनि विदेशी भन्दैछ। आज विदेशी पनि तपाईँहरूलाई यस्तो प्रकार विदेशी भन्दैछ कि जो फरेन ट्राइब्युनल्समा जानु पर्दैछ, कानुनको सहायता लिनु पर्दैछ, त्यहाँनिर तपाईँले कागज हेर्नु भने बङ्गलादेश भनेर लेखेको छ, नेपालीहरूलाई पनि बङ्गलादेश भनेर लेखेको छ, त्यहाँ मारवाडीहरूलाई पनि त्यही, अरू कम्युनिटीलाई पनि त्यही लेखेको छ। र त्यो प्रक्रियाको चाहिँ हामीले विरोध गरेको। अनि त्यो प्रक्रिया अन्य भारतको अन्य प्रान्तमा, बेङ्गलमा, यो पहाडमा लागू गर्यो भने पनि हामी सबै नै विदेशी हुन्छ यस हिसाबले। किनभने 1951 सालमा पण्डित जवाहरलाल नेहरूको प्रधानमन्त्री कालमा यो एनआरसी लागू भएको, त्यहाँदेखि पछाडि कहीँ पनि भएन। एकैचोटि आएर 2015मा सुरु गर्यो, अब 2020 देखि अन्य प्रान्तमा पनि गर्दैछ। कहीँ कतै त्यो एनआरसीको पद्धतिले हामी पहाड, तराई, डुवर्स या सम्पूर्ण भारतीय गोर्खा चाहिँ फेरि विदेशीमा जान्छौँ कि भन्ने हामीलाई डर भएकोले गर्दाखेरि हाम्रो भनाइ चाहिँ टेक चाहिँ अब के रहेको छ भने, जसरी आसाममा सन्थाल जाति र आदिवासी जातिलाई एनआरसी लागू गरिँदाखेरि उनीहरूलाई ओरिजिनल इन्हेबिटेन्ट, त्यहाँको रैथाने भनेर प्रोटेक्टेड लिस्टमा हालेर उहाँहरूलाई नागरिकता पहिल्यै दियो, भारतीय नागरिकता। त्यसरी नै हामी यहाँ बस्ने अरू कम्युनिटी लगायत गोर्खाहरूलाई पनि, अन्य भारतमा बसेको गोर्खाहरूलाई पनि प्रोटेक्टेड लिस्टमा हालेर चाहिँ ओरिजिनल इन्हेबिटेन्टको दर्जा दिनुपर्छ। किनभने हामीले पनि यो भारत माताको हाम्रो सन्तानले पनि 200-300 वर्षदेखि सेवा गर्दै आएको छ। यो चाहिँ हामी भन्न चाहन्छौँ। यही अडान चाहिँ हाम्रो छ।
आसामको भ्रमण कहिले छ?
आसामको भ्रमण हामीले हेर्दैछौँ र सुन्दैछौँ कि 9 र 10 तारिक गृहमन्त्री अमित शाह पनि जाँदैछ। फेरि अर्को सुन्दैछौँ 11 तारिक हाम्रो यहाँको सांसद राज विष्ट पनि जाँदैछ। उहाँहरूको भ्रमणले के कतिको असर पर्छ, हामी पनि जान्छौँ र हामी सायद यही 2-4 दिनभित्रमा नै जान्छौँ त्यहाँ।
गोर्खा जनमुक्ति नारी मोर्चा 35 नम्बर समष्टि कमिटी गठन गरिएको छ। आइतबार सम्पन्न समष्टि कमिटिको एक सभामा नगरपालिकाका 18 नम्बर वार्ड काउन्सिलर मुन्ना लामालाई नारी मोर्चा समष्टि कमिटी अध्यक्ष चयन गरिएको छ। यस्तै प्रकारले उपाध्यक्षमा पुनु छेत्री अनि शान्ति ठटाल, महासचिवको रूपमा 23 नम्बर वार्ड पार्षदका लम्मु छिरिङ भुटियालाई चयन गरिएको छ। यथाक्रमले सहसचिवमा कविता थापा र अनु राई अनि कोषाध्यक्षमा प्रज्ञा भण्डारी अनि अनुपमा तामाङलाई चयन गरिएको छ। सभामा समष्टि अध्यक्ष शेखर म्याकडोनाल्ड, कार्यकारी सभापति विनय घिसिङ, महासचिव भुवन पी खनाल, नारी मोर्चा जिल्ला अध्यक्ष कल्पना तामाङ, महासचिव सुनिता भुजेल लगायत अन्यान्यहरूको उपस्थिति रहेको थियो। आफ्नो संसदीय क्षेत्रका म्याराथन भ्रमणको क्रममा सांसद राजु विष्ट क्रामकपा पार्टी अध्यक्ष एवं पूर्व सांसद आरबी राईलाई भेट्न आइतबार दार्जिलिङको रङमुख पुगेका थिए। उनीसित बीजेपी जिल्ला अध्यक्ष मनोज देवान, मोर्चा कार्यकारी अध्यक्ष डाक्टर लोप्साङ लामा, प्रवक्ता बीपी बजगाई लगायत अन्यहरूको उपस्थिति रहेको थियो। भ्रमणको क्रममा सांसदले एउटा सभालाई पनि सम्बोधन गरेका थिए।
म रम्बुक क्षेत्र आरबी सरको क्षेत्रमा आएँ। खासै त आज म उहाँको ब्लेसिङ लिन आएको। चुनावभन्दा पहिले पनि उहाँले मलाई ब्लेसिङ दिनुभयो र यो चुनाव राम्रो प्रकारले हामीहरू सबै गठबन्धन दल मिलेर चुनाव लड्यौँ र राम्रो भिक्ट्री पनि भयो। जनताले धेरै माया पनि दिए र जनताको धेरै आशीर्वाद पनि मैले पाएँ र त्यसैका निम्ति आज सिपिआरएम र दाजुलाई म thank you भन्न आएको। तर यहाँ आउँदाखेरि मैले के देखेँ भने जुन प्रकारको आज जिटिएले विकासको कुरा गर्छन्, म चाहन्छु हाम्रा जिटिएका चलाउने दाजुहरूले एकखेप आएर यो क्षेत्रमा भिजिट गरिदिनु होला। यहाँको सडकको अवस्था कस्तो छ, स्कुलको अवस्था कस्तो छ, यहाँ बस्ने गर्ने मान्छे नागरिकको अवस्था कस्तो छ।
गोर्खाको कोही चिन्ताको कारण छैन र गोर्खाहरू सुरक्षित छ। यसबाट।
देखिए, जहाँ तक एनआरसी का विषय है, ये इसको लागू करने का कोई पर्पस था। पर्पस ये था कि जो बांग्लादेश से घुसपैठी आए असम के अंदर में, उनको बाहर करने का पर्पस था। ये किसी जेन्युइन हिंदुस्तानी को या जेन्युइन गोरखा को बाहर करने के लिए या उनको परेशान करने के लिए एनआरसी लागू नहीं हुआ था। तो पर्पस ये था। अब ये सारा जो प्रोसेस हो रहा है ये सुप्रीम कोर्ट के निर्देश के हिसाब से हो रहा है और अभी भी 4 महीने का समय मिला हुआ है।
इस बीच में कोई भी किसी भी प्रकार की टिप्पणी सुप्रीम कोर्ट के खिलाफ करना उचित नहीं होगा। आज आसाम में 25-26 लाख से ज़्यादा गोरखा समाज के लोग वहाँ रहते हैं, 200 वर्ष से ज़्यादा समय से वहाँ पे रह रहे हैं और उनका बहुत बड़ा योगदान आसाम प्रांत को लेकर के है। तो मैं ये कह रहा हूँ कि आज मतलब संख्या कोई बता रहा है 1.5 लाख है, कोई 1 लाख है, कोई 50,000 है। खैर, अगर एक भी जेन्युइन गोरखा छूटता है तो हमारे लिए वो शर्म की बात है। बट एनीवे, अभी 4 महीने का समय मिला है, क्योंकि गोरखा ही क्यों, बहुत सारे जो बंगाली है उनके भी नाम छूटे हैं, जो आसामीज है उनके भी नाम छूटे हैं, बहुत सारे समाज जो हिंदी भाषी है, जो बिहारी है, उनके भी नाम छूटे हैं। तो ये 4 महीने का समय है और वो लोग अपने डॉक्यूमेंट लेके जाएंगे, अपने आप को प्रूफ करेंगे। अगर फिर भी उसके अलावा कोई जेन्युइन हिंदुस्तानी छूटता है तो बीजेपी उसके साथ खड़ी है। अब फिर ये जब प्रोसेस खत्म हो जाएगा, फिर वो राज्य सरकार और केंद्र सरकार को जो भी कदम उठाने होंगे वो बीजेपी जरूर उठाएगी। आप देखिए ना, आप बंगाल में टीएमसी कैसे आ सकती है, कोई एक काम बता दो। आपका लॉ एंड ऑर्डर ठीक नहीं है, आपने पुलिस को जो है टीएमसी कैडर बना रखा है, आपने एजुकेशन इंस्टीट्यूशन को तहस नहस कर दिया। बंगाल के ऊपर में जब सीपीएम थी तो 2 लाख करोड़ से कम कर्जा था, जबकि 34 साल सीपीएम रही। लेकिन टीएमसी ने मात्र 8 साल में वो कर्जा बढ़ा के 4,30,000 करोड़ पहुंचा दिया। तो इतना सारा पैसा, 2 लाख करोड़ से ज्यादा पैसा, आम जनता का पैसा, हम सब ने टैक्स दिया है उसके लिए, वो पैसा गया कहाँ? तो वो सारा तो टीएमसी के नेताओं के घर गया। आज देखिए उनके बड़े बड़े इमारतें हैं, बिल्डिंग है। इतना पैसा खाने के बाद भी आज वो जमीन की धांधली में लगे हुए हैं। आज भी जो है हफ्ता लेते हैं, आज भी बहुत सारे इलीगल काम जो है उसके अंदर में टीएमसी के लोग इन्वॉल्व है। तो ये दुख होता है। और मतलब विकास जीरो है, आपने देख ही लिया। आप सोनादा से यहाँ आने के लिए आपको 1 घंटे से ज़्यादा का समय लगा, मुझे लगता है हार्डली 6 किलोमीटर होगा। तो विकास भी नहीं है, इंस्टीट्यूशन आपने ख़त्म कर दिया, पुलिस की एट्रोसिटी इतनी ज़्यादा है, 11 लोगों के आपने गोली से भून दिया, आप अपनी आवाज़ नहीं उठा सकते। आज बहुत सारे कार्यकर्ता मेरे से मिलने आए, आप शाम को देखना इनके घर पुलिस पहुंच जाएगी। भैया इतने अत्याचार क्यों? पुलिस किसके लिए है? पुलिस क्या ममता दीदी के लिए, टीएमसी को बचाने के लिए? पुलिस हम सब की सुरक्षा के लिए, हमारा भी उतना ही अधिकार है जितना उनका है। और ये पुलिस की जिम्मेदारी बनती है हर एक नागरिक, आम नागरिक को सही प्रकार की सुरक्षा दे, ना कि उनको टॉर्चर करे। तो ये सब बातें हैं।
अच्छा, आपने।
तो ये सब बातें के बाद मैं ये कहना चाहूँगा, ये स्पष्ट है, जनता का मूड क्लियर है कि अब की बार जब चुनाव होगा तो भाजपा की सरकार आएगी। और मेरा ये दावा है 294 सीट है, 200 सीट से ज़्यादा बीजेपी जरूर लाएगी।
मूल विश्वकर्मा समाज बागधारा कालेबुङको सामुदायिक भवनको शिलान्यास आगामी 9 सेप्टेम्बर सोमबारको दिन बिहान 9 बजे 13 नम्बर वार्ड स्थित साधुधारामा गरिने भएको छ। सन् 1926मा स्थापित यस समाजको समाज भवनको निर्माण सांसद कोषबाट भइरहेको छ भने भवनको निम्ति जमिन समाजद्वारा गरिएको अर्थ सङ्ग्रहको माध्यमबाट क्रय गरिएको हो। समाजका सभापति मिना दर्नालको अगुवाईमा सम्पन्न हुन गइरहेको शिलान्यास कार्यक्रमबारे कार्यकारी सदस्य पुरन बराइलीले अधिक जानकारी दिएका छन्।
नमस्कार। हामी विश्वकर्मा समाज, मूल विश्वकर्मा समाजको एक्जिक्युटिभ मेम्बर साथै म पुरन बराइली, मित्र रसाइलीज्यू अनि रोशन लोहार दाजु है। हाम्रो समाज 1926मा स्थापित भएको समाज आजसम्म हाम्रो एउटा सानो एउटा भवन पनि बनेको थिएन र जुन सपना हामीले भवनको सपना देखेको थियौँ त्यो सपना चाहिँ हाम्रो आज साकार हुन गएको छ र भोलि सोमबारको दिन सम्पूर्ण विश्वकर्मा जाति समाजप्रेमी सबैलाई हामी आफ्नो भवनको भोलि शिलान्यास भइरहेको छ र जसरी हामी काम सुरु गर्नुभन्दा अगाडि सम्पूर्ण विश्वकर्मा जातिलाई नै उहाँ राखेर नै हामीहरू यो कार्यक्रम गर्न अगाडि बढिरहेका छौँ र सम्पूर्ण यो समाज तपाईँको साधुधारा पिपल गाछको छेउनिर छ र सबैजनालाई आइदिने र हाम्रो पूजाको शोभा बढाइदिने भनेर हामी नम्र निवेदन गर्दैछौँ। धन्यवाद।